Good morning, student. How are you? I am going to make the common video for both the class 9 and 10, and this is the 15th video for both the class 9 and 10, 15th video. After this, the course material for class and 9 will be different. Then from tomorrow you will get the different video for class 9 and 10, that I am going to separate the video for class 9 and 10, because in 9 class I have to teach about the interrelation between planets, satellites, or the sun, the moon and the earth. There is a topic. And in today class, especially, I will focus the problem which becomes difficult to you during the exam time. Question was simple. You will get the simple question, but it become hard because you have to memorize the name of the satellites, asteroids and comets. During my teaching experience, what I found that the student get confusion in the name. भन्नु खोजेको के भन्दाखेरि विद्यार्थीहरूले कोमेट्सलाई सेटेलाइट्स बनाइदिन्छ, सेटेलाइट्सलाई एस्टेरोइड बनाइदिन्छ। अनि क्वेसन जम्मा 2 मार्कमा तपाईँको सोधिराखेको हुन्छ कि classify the given heavenly bodies into asteroids, satellites, comets and planets. अब प्लानेट्सको नाम त लेखिहाल्छ किनभने आफै एउटा छ। कन्फ्युजन भई कहाँ भइहाल्छ त सेटेलाइट्स, एस्टेरोइड्स र कोमेट्समा। र जहिले पनि जुन हाम्रो 15-20वटा जति सेटेलाइट्स, 20देखि 25वटा होला सेटेलाइट्स, एस्टेरोइड्स र कोमेट्स, त्यही 25 टु 30वटा यदि हामीले हाम्रो दिमागमा राख्यौँ भने हाम्रो कुनै पनि क्वेसन छुट्दैन। विद्यार्थी भाइ बहिनीहरू, खास यसैको प्याटर्न हेर्दाखेरि तपाईँहरूले 65 मार्क्ससम्म गर्न धेरै सजिलो, त्यसपछि 5 मार्क्स 70सम्मलाई 5 मार्क्समा केही अलिकति स्पेसल क्वेसन्स र बाँकी 70 टु 75 पुग्नलाई जुन 5 मार्क्सको क्वेसन हुन्छ त्यसमा 2 मार्क्सको क्वेसन यही युनिभर्सबाट अलिक घुमाएको हुन्छ जुन तपाईँहरूले मेमोराइज गर्नुपर्ने, र 1देखि 2 मार्क्स तपाईँको materials use in daily life. I am talking about class 10, material use in daily लाइफबाट। र यो 3 टु 4 मार्क्सको क्वेसन्स हार्ड बनाएकै हुनुपर्छ, किनभने विद्यार्थीको क्याटेगोरी छुट्याउनु पर्यो, होइन भने सबैले 75 टु 75 सल्भ गर्ने हुन्छ। त्यही 3-4 मार्क्सको डिफ्रेन्ट गरेको हुन्छ। र हाई मेन्टल एबिलिटी टेस्ट भनौँ या चाहिँ तपाईँले विद्यार्थीले वास्तविक रूपमा सबै बुझेको छ भन्ने छुट्याउनलाई यो हाम्रो the universe chapter as well as history of the अर्थबाट बिचबाट क्वेसन निकाल्ने हुन्छ, जुन तपाईँको 2देखि 3 मार्क्स विद्यार्थीलाई बनाउन गाह्रो भइराखेको हुन्छ। यदि यताबाट अलि सजिलो भइदियो, अलिकति चाहिँ सजिलै ऱ्याङ्कको क्वेसन, सिम्पल क्वेसन राख्यो भने मेटेरियल युजबाट अलिक गाह्रो राखिदिन्छ, धेरैको होइन, त्यही 1देखि लिएर 2 मार्क्ससम्मको, यानि कि 72सम्म ठिक छ। यो 3 मार्क्सको क्वेसनैको लागि एउटा एबिलिटी भएको स्टुडेन्टले मेहनत गर्नुपर्ने हो। Did you get my point? कति 70 ल्याउन धेरै सजिलो, तर 70लाई 75 पुर्याउन जति मेहनत हामीले 70 ल्याउन गर्नु परेको छ त्यति मेहनत यो 70 देखि 75 माने 5 मार्क्सको लागि तपाईँले अब त्यो जति 70 मार्क्स ल्याउन मेहनत गर्नुपर्छ त्यति गर्नुपर्ने हो। Therefore, I request to my student, please try to study hard and get all the things which I am going to teach to you. Okay, student, today I will teach you about the name of the satellites. माने कुन प्लानेट्सको कुन सेटेलाइट हो। फेरि म यसमा यो भन्दिनँ कि जस्तै जुपिटरसँग 67 वटा सेटेलाइट छ भने त्यो 67 वटै सेटेलाइट्सको नाम तपाईँलाई थाहा हुनुपर्छ। त्यसो भए स्याटर्नसँग जुन 62 छ 62 वटै थाहा हुनु पर्यो। अब भनेपछि यही हाम्रो 107 नियर अबाउट 175 वटा सेटेलाइट छ अल टुगेदर, त्यति पढ्नलाई त हामीलाई धेरै गाह्रो हुन्छ। 175 को नाम त्यति होइन, जुन मेन मेन छ जुन म यहाँ भन्छु ठ्याक्कै त्यही एक्जाममा सोध्ने, त्योभन्दा बाहिर जाँदैन। र त्यति चाहिँ तपाईँहरूले मेमोराइज गरेको हुनुपर्छ। Okay, I'm going to start. अब मैले नेम अफ the satellite हिजो नम्बर लेखाइसकेको छ, आज मैले नेम अफ प्लानेट यहाँ लेख्छु र यतातिर name of satellite, name of satellite, साथै मेमोराइजिङ गर्ने ट्रिक, कसरी मेमोराइज गर्ने त ताकि तपाईँहरूको ब्रेनमा सेट हुन्छ। अब नेम अफ प्लानेट तपाईँलाई थाहा भयो, मर्करी र भेनस। के त मर्करी र भेनससँग के छैन त? सेटेलाइट छैन। अब हाम्रो प्लानेट म अर्थबाट सुरु गर्छु। I am going to start from the earth, EARTH, earth. अर्थसँग एउटा सेटेलाइट छ, त्यो के हो त? मुन। अर्थसँग भएको सेटेलाइट 1 छ, त्यो के हो? मुन। त्यसपछि हाम्रो आउँछ कुन त? मार्स। कुन सेटेलाइट हो? मार्स हो। र कुन प्लानेट? मार्स। मार्सको सेटेलाइट तपाईँहरूले डिमोस, DEIMOS, Deimos र फोबोस। अब दिमागमा राख्नु होला, मार्स छ, मैले हिजो पनि भने होइन, यो सम्झिन दुईटा सजिलो छ, मेरै नामबाट पनि साइन्स पढाउने सर हुन्छ डिपी सर होइन, ल डी र पी, डिमोस र फोबोस। सायद त्यो विद्यार्थीले अहिलेसम्म बिगारेको छैन र यही नाम भनेको छ मैले। ओके, मार्सको भइहाल्छ हाम्रो। अब हामी जुपिटरको के त? जुपिटर जहाँ 67 वटा सेटेलाइट छ, त्यसमा मैले भनेको थिएँ जुपिटरको सेटेलाइट्सको नाम छ एउटा ग्यानिमेड, GANYMEDE, Ganymede. अनि एउटा चाहिँ युरोपा, EUROPA। अर्को चाहिँ क्यालिस्टो, CALLISTO। र एउटा सेटेलाइट्सको नाम छ आयो। र यही चारवटा सेटेलाइट सोधिराखेको हुन्छ। कुनै बेला युरोपा राखेको हुन्छ, कुनै बेला क्यालिस्टो, कुनै बेला आयो, अनि चाहिँ सोधा हुन्छ। ल कहिलेकाहीँ यो नि सोधिन्छ Ganymede is a satellite of, या चाहिँ Europa is a satellite of, Callisto is a satellite of, Io is a satellite of. होइन भने क्लासिफाई आयो, पालस, योभन्दा अगाडि जस्तै सोधेको छ आयो पालस एउटा एस्टेरोइड राखिदियो, एउटा एनके या सुमेकर लेभी, त्यसरी नाम छुट्याएको हुन्छ। भन्नाले कुनै एउटा कोमेट्स रहन्छ, कुनै एस्टेरोइड रहन्छ र कुनै के रहन्छ? सेटेलाइट रहन्छ। तपाईँहरूले चिन्नु पर्यो। अब यहाँ हाम्रो के भयो? ग्यानिमेड, युरोपा, क्यालिस्टो र आयो। यसलाई मैले फर्मुला बनाइदिएको छ, ज्ञानी मान्छेलाई युरोपबाट कल आयो। के अरे? ज्ञानी, ज्ञानी थाहा भए चाहिँ ज्ञानीमेड त्यहाँ रहेछ भन्ने हुन्छ, हो कि होइन? अब मान्छेलाईबाट केही छैन, तपाईँहरूले मान्छेलाई यसको कुनै अर्थ छैन, त मान्छेलाई छोडिदिनु होला। युरोप के त? युरोप, युरोपबाट के आयो? युरोपा, हो कि होइन? ज्ञानी मान्छेलाई युरोपबाट के आयो? कल आयो, कल आयो। त कलबाट क्यालिस्टो, आयोबाट आफ्नै नामै छ आयो, कलबाट के त? क्यालिस्टो र आयोबाट आई र डट ओ छ, आइओ। यो चाहिँ के को नाम हो त? सेटेलाइट अफ the Jupiter. के त यो हाम्रो के हो? Satellite of the Jupiter. र 67 वटा जुपिटरसँग छ भन्ने कुरा हामीलाई थाहा छ। अब जुपिटर पछि हाम्रो के छ त? स्याटर्नको। के को त? स्याटर्न। स्याटर्नको चाहिँ तपाईँले याद गर्ने एउटा सेटेलाइट मात्रैबाट सोधिरहेको हुन्छ। घडी जुन छ नि हाम्रो ट्राइटन, टाइटेनिक भनेको हुन्छ, त यसको सेटेलाइटको नाम हो टाइटन। के त्यो? टाइटन। फेरि ट्राइटन होइन, ट्राइटन अर्कोको भइहाल्छ। स्पेलिङ विचार गर्न, टाइटन, TITON। कुरा बुझ्नुभयो? के त? टाइटन। स्याटर्नको तपाईँको सेटेलाइटको नाम छ टाइटन, TITON या टाइटन, TITAN, AN, Titan भन्छ, टाइटन। यो भयो तपाईँको स्याटर्नको यो नम्बर अफ सेटेलाइट 62 थाहा छ। एउटा यो राखेको छ जुन चाहिँ तपाईँको फेमस फेमस सेटेलाइटहरू छ। त्यसको त एउटाको लागि मेनिमोनिक्स चाहिएन, नामै स्याटर्नको टाइटन। अब युरेनसको आउँ, के को आउँ हामी? युरेनसको सेटेलाइटको नाम हेर्नुहोस्। युरेनस र नेप्चुन छ होइन। युरेनसमा तपाईँको हामीले खाने कोकोकोला फेन्टाहरू थाहा छ होइन। त युरेनसको मिरिन्डा, MIRINDA, Mirinda है, के त? मिरिन्डा। अर्को चाहिँ एरियल, के त? एरियल, AERIAL र अम्ब्रियल, UMBRIAL। र यो तिनटै पेय पदार्थको नाम हो, मिरिन्डा पनि र मार्केटमा एरियल पनि आएको छ लिचीको जुसमा, त्यसको नाम चाहिँ एरियल। र एउटा भयो अम्ब्रियल, के भयो? अम्ब्रियल। एरियल सरफको पनि नाम हो, हो कि होइन? एरियल के को नाम हो? सरफ। अब मिरिन्डाको बोतललाई केमा धुने? सरफमा धुने। त सरफ कुन? एरियल सरफमा धुने होइन। मिरिन्डाको बोतललाई केमा धुने? एरियल सरफमा धुने। अब मिरिन्डा र एरियल थाहा हुन्छ, एउटा चाहिँ अम्ब्रियल दिमागमा राख्ने होइन। एरियल आएपछि अम्ब्रियल आइहाल्छ। के अम्ब्रेला सम्झिने भइहाल्यो। ओके, यसरी चाहिँ तपाईँहरूले युरेनसको सेटेलाइटको नाम मिरिन्डा, एरियल र अम्ब्रियल। अर्को चाहिँ तपाईँको छ नेप्च्युन, NEPTUNE। अब नेप्चुनको लागि, अब नेप्चुनको सेटेलाइटको नाम के हो त होइन? त नेप्चुनको सेटेलाइटको नाम स्याटर्नको लागि टाइटन भनेको थियो, त यसको भइहाल्छ ट्राइटन, ट्राइटन है। स्याटर्नको सम्झिने टाइटन, यसको ट्राइटन। र अर्को छ नेरिड्स, NEREIDS, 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 हो कि होइन? अब लास्टको छ नेप्चुन होइन, लास्ट फार्देस्ट प्लानेट हो, त्यसको सेटेलाइट नै अरू सानो हुन्छ होइन। त्यही भएर हाम्रो ट्राइटन एउटा भइहाल्यो बक्रीको नेरिड, हो कि होइन? नेरिड्स सम्झिँदैन, अब सानो हुन्छ भने चाहिँ नेरिड्स। अब तपाईँहरूले त त्यहाँ लेखिराख्नु, हामीले आइक्यूमा के हुन्छ, जस्तो कौन बनेगा करोडपति होइन, पुरै रटिहाल्छु र म जितिहाल्छु भन्ने हुँदैन। आयो भइगयो आयोगको एक्जाम होइन, आयोगको एक्जाममा के रट्ने माने चौतर्फी क्वेसन हुन्छ, चारैतिरबाट हुन्छ, अनि चारवटा अप्सन त्यही हुन्छ। विद्यार्थीले आफ्नो लोजिक त्यहाँ बढी काम गरिराखेको हुन्छ। त्यस्तो अवस्थामा के काम गर्छ बढी? Logic. No one is able to remember all the questions of the Lok Sewa Aayog. कसरी त्यत्रो क्वेसन गर्ने? त्यहाँ म्याथको नि छ, इङ्ग्लिसको नि छ, हो कि होइन? साथै साइन्सको नि छ। अब कसैलाई साइन्स र म्याथ ठिक छ, सामाजिकमा गएर फेल भइहाल्छ, हो कि होइन? आइक्यू क्वेसन बनाउन सक्दैन, आइक्यू आएन। अब सामाजिक अध्ययन भयो, विश्वको इतिहास, नेपालको इतिहास कहिलेबाट, प्राचीनदेखि अहिलेसम्म, को मर्यो, को खायो, को बाँच्यो, सबै, कोसँग झगडा गर्यो, कहिले युद्ध जित्यो, हो कि होइन, कसलाई मार्यो, होइन। अनि विश्वको भूगोल, अरे के को भूगोल? विश्वको भूगोल। अब विश्व सानो हो र होइन, कहाँ पहाड छ होइन, कहाँ चाहिँ ताल तलैया छ, त त्यो पहाडको नाम कसले दियो, त किन दियो होइन, माने हरेक कुरा it is very confusion, धेरै कन्फ्युजन छ, हो कि होइन?
त्यतिखेर हाम्रो लोजिक, त्यस्तै हाम्रो युनिभर्स, सबैभन्दा ठुलो कन्फ्युजन त यही लाग्छ, हो कि होइन? यत्रो ठुलो छ, हो कि होइन? तैपनि हामीले विशेष के एप्लाई गर्ने त? हाम्रो लोजिक एप्लाई गर्ने। र यसरी तपाईँहरूले name of the planet as well as the name of a satellite के गर्ने त? मेमोराइज गर्ने। कुरा बुझ्नुभयो? अब म सुरु गर्छु about your natural satellite the moon. मुनको बारेमा हामी पढौँ, होइन? बच्चैबाट हामीले देखिरहेको छ के चन्दामामा, हो कि होइन? हामी दुध नखाने बेलामा मम्मीले नि गीत गाइदिनुहुन्थ्यो होला, होइन? बच्चाको कुराहरू याद छैन तैपनि, हो होइन? हामी राति हेर्छौँ पूर्णिमाको रात, होइन, कस्तो उज्यालो हुन्छ। तर हामी बच्चैबाट पढेको छ कि यसको आफ्नो लाइट छैन, हो कि होइन? They reflect the light of the sun. अब त्यो चन्द्रमा हेर्दा हेर्दै वैज्ञानिकहरूलाई पनि मन लाग्यो कि म त्यसमा जाउँ, होइन? रकेट बनायो, एरोप्लेन बनायो, धेरै कुरा बनायो, उड्ने कोसिस गर्यो। के गर्ने कोसिस गर्यो? उड्ने कोसिस गर्यो। उड्दा उड्दै रकेटमा कहाँ पुग्यो? चन्द्रमामा। कहाँ? चन्द्रमामा। अब हामी चाहिँ पूजा गर्थ्यौँ चन्द्रमा एकदमै, होइन, भगवान भनेर। अहिले पनि भगवानै हो, त्यो कुरा छुट्टै छ, होइन? किनभने हाम्रो शिवजीको टाउकोमै चन्द्रमाको ऊ छ, हो कि होइन? अब पुग्यो मान्छे त भगवान्ले छोडिदियो, ठिकै छ, आइहाल, होइन, आउनै छ भने। अब ठिकै छ, हामी चाहिँ यहाँ एकर्डिङ टु साइन्स कुरा गरौँ, होइन? अब त्यो कुराहरू आफ्नो रिलिजनको छँदैछ। साइन्स अनुसार चन्द्रमा भनेको नेचुरल सेटेलाइट अफ the के छ? अर्थ। किनभने दिस चन्द्रमा यानि कि this moon revolves around the earth, revolves around the earth, अर्थको वरिपरि घुम्ने भयो। अब यो चन्द्रमामा खास के छ भन्दाखेरि 30वटा चाहिँ तपाईँको प्लेन्स र 30,000 क्रेटर्स। प्लेन भनेको विद्यार्थी कन्फ्युज हुन्छ, जस्तै समतल जमिन छ नि त, त्यस्तो 30वटा समतल जमिन भेटेको छ र 30,000वटा क्रेटर। क्रेटर भनेको खाल्डो खुल्डी। खाल्डो खुल्डी कति छ त? 30,000वटा, होइन? प्लेन्स कतिवटा? 30 plain and 30,000 craters are found in the moon. Similarly, my dear student, the distance between the earth and the moon is 3,85,000 kilometer. जिकेमा सोधिराखेको हुन्छ कि कति टाढा छ। सूर्यको त हामीलाई थाहा भयो, पृथ्वी र सूर्यको 1.5 into 10 to the rise power 11 meter, किलोमिटरमा 10 to the rise power 8 kilometer। तर यो चन्द्रमा चाहिँ कति? 3,85,000 किलोमिटर, यानि कि कमै दूरी छ, हो कि होइन? धेरै टाढा भएन 3,85,000 किलोमिटर। अब यो चन्द्रमाको बारेमा अरू हामीले यदि कुरा गर्नु पर्यो भने त्यहाँ यदि तपाईँ चाहनुहुन्छ म त्यतिकै बसिहाल्छु, it is impossible because there is the absence of oxygen and water. There is the absence of oxygen and water. Therefore, you can't survive on the moon. And another factor which is not suitable for the living beings is the temperature during the daytime increases very high, that the temperature rises up to 130 degrees Celsius, and during the night time its temperature falls to minus 125 degrees Celsius. त के भयो? धेरै गर्मी धेरै चिसो। तपाईँलाई थाहा छ रक्सको वेदरिङ हुने फेनोमेनन हो त्यो, हो होइन? त धेरै गाह्रो छ चन्द्रमामा बस्नको लागि। तैपनि चाहिँ हाम्रो साइन्टिस्टहरूले कोसिस छोडेन। साइन्टिस्टहरूले के छोडेन? कोसिस गर्न छोडेको छैन। हाम्रो साइन्टिस्टमा नील आर्मस्ट्रङ को अरे? Neil Armstrong for the first time step on the moon. कहिले पहिलो? एन्ड नील आर्मस्ट्रङ सँगसँगै को को थियो? एन्ड is supported by भनौँ या कोवर्कर्स भनौँ त, त्यो को थियो त? एडविन एल्ड्रिन। के त? एडविन एल्ड्रिन र माइकल कोलिन्स। एडविन एल्ड्रिन र माइकल कोलिन्स, यिनीहरू चाहिँ मिलेर 20 जुलाई 1969 एडीमा, कहिले त? 20 जुलाई 1969 एडीमै चन्द्रमामा पुगिसकेको छ, हो कि होइन?
20 जुलाई 1969 भनेको अहिले कति छ? 2020 छ होइन? त 2020 भनेपछि 1 भयो। अब यहाँ चाहिँ 1, 11बाट 6 गयो भने 5, यहाँ 9बाट 9 गयो भने 0, यो त कटिहाल्यो। त 51 इयर्स पहिला हाम्रो हजुरबुवाकै पालामा गएको हो, हो कि होइन? कहाँ? चन्द्रमामा। Are you going to get my point? जुन बेला हामी कहाँ गाडीहरू चल्दैन थियो, रोडमा बाटोघाटो थिएन, रोडमा कहीँ बाटोघाटो होइन कि बाटोघाटो थिएन, there was not road, माने बसहरू थिएन। त्यो बेला निल आर्मस्ट्रङहरू कहाँ पुगिसकेको थियो? चन्द्रमामा। माने हामीभन्दा फरवार्ड रहेछ, हो कि होइन? यही कुराहरू छ विद्यार्थी भाइ बहिनीहरू मुनको बारेमा बुझ्नुपर्ने। त लेखौँ हामी the natural satellite मुन भनेर टपिक दियौँ, the natural satellite moon, the natural satellite moon. अब हामी लेखौँ moon is the natural satellite of the earth which revolves around the earth. Moon is the natural satellite. Moon is the natural satellite of the earth. Moon do not have got their one life. Moon do not have got their one life. They reflect the light of the sun. Another thing, the distance between the earth and the moon को कुरा गरिहालौँ न, हो कि होइन? The distance between the earth and the moon is the distance between the earth and the moon is the distance between the earth and the moon is 3,85,000 kilometers. The distance between the earth and the moon is 3,85,000 kilometers. Similarly, in the moon there are 30 planes and 30,000 CRATERS craters. In the moon there are 30 plains and 30,000 craters. The diameter of the moon is 3,476. Yeah, the diameter of the moon is 3,476 kilometers. The 12,000 छ नि हाम्रो अर्थको। The diameter of the moon is 3,476 kilometers. My dear student, the life is not possible in the moon because there is not the presence of oxygen as well as atmosphere. Yes or not? There is not the presence of oxygen and water लेखे पनि भयो। त तपाईँ लेख्नु, life is not possible on the moon due to the absence of oxygen and water. Life is not Possible, life is not possible on the moon due to the absence of oxygen and water. Dear student, while talking about the moon, you may write the gravity of the moon is less. Yes or not? 1 by 6 times of the earth. So there is the absence of atmosphere. दुवै मिलाइदिन्छु, okay न? The gravity of the moon is less. The gravity of the moon is less. The gravity of the moon is less than 1 by 6th part gravity of the moon is less than 1 by 6th part of the earth. So there is the absence of atmosphere. So there is the absence of atmosphere. Okay. First person to step on the moon is Neil Armstrong. Neil Armstrong is Neil Armstrong, who was accompanied by माने साथी जुन हुन्छ नि, पासाङ लामु शेर्पा हिमाल चढ्यो होइन, तर त्यो सँगसँगै अरू पनि थियो नि त। त्यो मेन एउटा हुन्छ होइन, त्यसलाई सपोर्ट गर्ने त्यो ग्रुपमा पर्ने अरू को को थियो त? Edwin Aldrin, who was accompanied by Edwin Aldrin. जहिले पनि मेनको नाम आउँछ कि होइन। अब त्यो यसमा तपाईँहरूलाई दुःख पनि लाग्छ। अब मैले नि इतिहास पढ्दा पढेको छ कि मञ्जुश्रीले एकै तरबारमा चौभारको डाँडा काटिदियो, काठमाडौँको पानी सुकाइदियो। Is it possible? No. तर इतिहासले लेखिरहेको छ मञ्जुश्री रानी थियो, ऊ गयो होला, एक छ लगाइदियो होला, काम गर्ने त सबै अरू थियो, तर चौभारको डाँडा काट्यो कसले अरे? मञ्जुश्रीले। त त्यस्तो भइरहन्छ हो कि होइन? नाम मेनको रहन्छ, काम त सबै अरूले नै गर्छ होइन। इन्डियाले युद्ध लड्दैछ, मोदीको जित भयो, बिचरा बोर्डरमा कति सेनाको ज्यान गइरहेको छ, उनीहरूको नाम आउँदैन, नाम कसको आउँछ? मोदीजीको। यो सब भइरहन्छ, चलिरहन्छ होइन। अब who was accompanied by Edwin Aldrin and Michael Collins. अब इङ्ग्लिस नेमहरू यस्तै हुन्छ, राम श्याम गीताहरू जस्तो हुँदैन। माइकल, साइकल होइन, हेरोइन।